मेरो कार्यकालमा, मैले आफ्नो निर्वाचन क्षेत्रको कुरा गर्दैछु, मेरो कार्यकालमा कुनै पनि अवस्थामा खलङ्गादेखि कोहलपुरसम्म मैले जोड्छु, जोड्ने कुरामा मेरो पहल हुन्छ, म त्यसका निम्ति लागि पर्छु, धेरै जोडिन्छ त्यो क्षेत्र भनेर मैले सङ्कल्प गरेको छु, कसम खाएर आएको छु। यसपटक चाहिँ अलिकति हामीलाई परेको समस्या के हो त भन्दाखेरि जो चाहिँ यो दमदुवाले हात्तीदमारदेखि भुइयाबारीसम्मको एरिया, अब यताको पनि समस्या त छँदैछ। अहिलेकै बजेट हामीले छुट्याएका थियौँ। हामीले यो सडकको निम्ति अब सङ्घीय सरकारको त देख्नु भएको छ, प्रत्येक वर्ष 1 करोड रुपियाँ छुट्याइदिन्छ। गत वर्ष चाहिँ अलि अलि पहल गरेर 10 करोडको चाहिँ यो अघिल्लो भन्दा त्यो अघिल्लो वर्ष 10 करोड रुपियाँ चाहिँ स्वीकृत भयो, सुनिश्चित भयो। अनि टेन्डर सेन्डर के के गर्दा गर्दै ढिलो गरेर चाहिँ त्यो बजेट पनि चाहिँ कता फ्रिज भयो र थोरै मात्रै काम भयो। कर्णाली प्रदेश सरकारको तर्फबाट हामीले 3.5 करोड रुपियाँ गत वर्ष छुट्याएका थियौँ, त्यो टेन्डर भएर काम भइरहेको छ। र गत आर्थिक वर्षमा सम्पूर्णको 10 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो। 10 करोड चाहिँ पोहोर साल काम हुन सकेन, अहिले चाहिँ अगाडि बढ्छ त्यो 10 करोड। पोहोर सालको सम्पूर्णको पनि अहिले टेन्डर भएर अगाडि बढ्छ। हामीले त्यो बजेट त्यो हात्तीदमारदेखि भुइयाबारीको पाहाडमा त्यो क्षेत्रमा खर्च गर्न खोजेको, यो चाहिँ निकुञ्जको मध्यवर्ती क्षेत्र भएकोले त्यहाँ त फेरि आइई पनि भएको थिएन, EIA पनि भएको थिएन। त्यस्तो अवस्थामा पहिले चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन टुङ्गिएपछि मात्रै त्यहाँ टेन्डर गर्न पाइने होइन। त्यसैले चाहिँ त्यो काम अब अहिले चाहिँ प्रदेशले नै गर्न पाउने गरी चाहिँ सङ्घीय कानुनले अधिकार दिएको छ। त्यसो हुँदाखेरि हामीले प्रदेशमा पनि कानुन ड्राफ्ट गरेर संसदमा दर्ता गरिसकेका छौँ। अब चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ EIA सम्म चाहिँ प्रदेशले गर्न सक्ने, IE चाहिँ स्थानीय तहले गर्न सक्छ। त्यसअनुसारको कानुन अब यहाँ 5 नम्बर प्रदेशमा पनि अगाडि बढेको होला।